हुन्छ, सबैलाई जय मसीह छ, स्वागत छ हाम्रो यो च्यानलमा। युट्युबतिर जजनाले हेर्दै हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्नु जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने अनि च्यानललाई सब्सक्राइब गर्ने। अनि तपाईँहरूको प्रार्थना विषय केही छ भने तपाईँले कमेन्ट्समा आफ्नो प्रार्थना विषय पनि राखेर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी आज परमेश्वरको वचनद्वारा हामी केही कुरा हेर्नेछौँ, त्यसपछि हामी प्रार्थनातिर जानेछौँ। भने आज म तपाईँलाई बताउने छु परमेश्वरको प्रशंसामा पावर छ, शक्ति छ। हिजो हामीले आराधनाको विषयमा अलिकति केही कुराहरू हेर्दै थियौँ अनि मैले तपाईँलाई भने आराधना भनेको एक किसिमको हुँदैन, जो हामीले गाएर गर्ने आराधना त्यसलाई मात्रै आराधना भन्छ। त्यो आराधनाको एउटा पार्ट हो, तर आराधना थुप्रै किसिमको हुन्छ भनेर मैले अलिकति तपाईँलाई चाहिँ अलिकति हिन्ट दिएको थिएँ हिजो। त्यही कारणले आज हामी अलिकति अझै त्यसमा गहिरिनेछौँ। अनि जब हामीले चाहिँ परमेश्वरलाई आराधना गर्छौँ अथवा प्रशंसा गर्छौँ, आज प्रशंसाको शक्ति भनेर बुझ्नुहोस्। जब तपाईँले परमेश्वरको आराधना अथवा प्रशंसा गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई थाहा, परमेश्वरले चाहिँ जब स्वर्गदूत बनाउनु भयो लुसिफर, उसलाई चाहिँ आफ्नो आराधना गर्नको लागि परमेश्वरले बनाउनु भएको थियो। तर लुसिफरले के गर्यो भन्दा परमेश्वरलाई चाहिँ धोका दियो। ओ, परमेश्वरभन्दा माथि म जान सक्छु, परमेश्वरभन्दा उच्च स्थानमा म जान सक्छु, म सबैभन्दा उच्च हो, म त अझ सबैभन्दा अग्लो स्थानमा परमेश्वर जस्तै म आफ्नो सिंहासनलाई चाहिँ उठाउने छु भनेर चाहिँ त्यहाँनिर चाहिँ अलिकति स्वर्गदूतमा घमण्ड आएर अनि परमेश्वरले त्यसलाई स्वर्गबाट निकालिदिएको कुरा हामी भेटाउँछौँ। त्यसपछि परमेश्वरले आफ्नो आराधना गर्नको लागि मानिस जातिलाई बनाउनु भयो। किनभने शैतानले भने तपाईँको आराधना कसले गर्छ, म पनि हेर्छु, अब कुन स्वर्गदूतले गर्दो रहेछ, म पनि हेर्छु कसले गर्छ तपाईँको आराधना। अनि परमेश्वरले पृथ्वी बनाउनु भएर भन्नुभयो अब यो मान्छेले मेरो आराधना गर्छ। अनि शैतान चाहिँ ओ मलाई जुन ठाउँमा फाल्ने त्यही ठाउँमा मान्छेलाई बनाएर आराधना गर्छन् भने तपाईँले सोचेर चाहिँ आराधना गर्न लाउनु भएको, ल मलाई पनि थाहा नि त फेरि के गर्नुपर्छ यस्तो बेलामा, मैले पनि जानेको छु भनेर शैतानले चाहिँ तुरुन्तै त्यहाँनिर हब्बालाई अट्याक गरेको कुरा हामी भेटाउँछौँ। जब अट्याक भयो, उनीहरू परमेश्वरको आराधना गर्नको लागि सृष्टि भएका व्यक्तिहरू परमेश्वरको आज्ञालाई मान्नको लागि अगाडि बढिरहेका थिए, तर अचानक त्यहाँनिर शैतानले काम गरेको कारणले सबै खर्लाखुर्लुक खसे। त्यसपछि म तपाईँ उत्पत्तिको पुस्तक 6 अध्यायमा आउनुभयो भने त्यहाँनिर चाहिँ हरेक मानिसहरूले परमेश्वरको छोराहरूले मानिसहरूको छोरीसँग विवाह गरेर चाहिँ त्यहाँनिर चाहिँ अब थुप्रै पापहरू गर्न थाले। अनि यो कुरालाई मान्छेले कसरी बुझ्छ भन्दा अलिकति हामीले बुझ्नुपर्छ। यो कुरालाई मानिसहरूले आज परमेश्वरको पुत्र भनेपछि स्वर्गदूतहरू हुन्, अनि अर्को चाहिँ अब मानिसको पुत्र भनेपछि अब मानिसबाट जन्मेको भन्ने कुराहरू। तर म तपाईँलाई एउटा रियल कुरा भन्न चाहन्छु, मानिसहरूको पुत्र भनेको मान्छे के भयो, तर परमेश्वरको छोराछोरी भनेर चाहिँ त्यहाँनिर परमेश्वरको छोरा भनेर चाहिँ वास्तवमा सेतको वंशलाई भनेको है, कैनको वंशलाई मानिसको अनि सेतको वंश। तपाईँ हेर्नु भने लुकाको पुस्तक 3:38 भन्छ सेतको पिता आदम, आदमको पिता आदम चाहिँ के अरे सेतको ऊ चाहिँ बाउ चाहिँ आदम भयो, अनि आदमको बाउ यानि कि परमेश्वरको छोरा आदम भयो, के अरे पिता भयो परमेश्वर भनेर त्यसरी छ कि त्यहाँनिर है। तपाईँले हेर्नु भने स्पष्ट एकचोटि पढाउँ त हामी लुकाको पुस्तकमा जाउँ, बाइबल 3:38 पदमा हामी चाहिँ एकचोटि हेरौँ त के छ, जुमबाट कसैले पढ्दा नि हुन्छ। लुका 3:38 शाखा ला बाबा मान्दो सोखोदो रोबो, कसैले भेटाउनुहुन्छ नि खोलेर पढिदिनुहोस् त। भेट्नु भएन कसैले? लुका 3:38 के हो हजुर?
केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए।
आदम चाहिँ परमेश्वरका छोरा थिए अरे। अनि तपाईँ उत्पत्तिको पुस्तक 6 अध्याय पढ्नु भने फेरि त्यहाँ परमेश्वरका छोराहरूले यानि कि अब सेतको वंशावलीले चाहिँ कैनको वंशावलीसँग विवाह गर्न थाल्यो, पवित्र अपवित्र मिसिन थाल्यो भनेको त्यहाँनिर है। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज हामी परमेश्वरको छोराछोरीहरू परमेश्वरको आराधना गर्नलाई सृष्टि भएको। अनि यही वंश अगाडि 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 जब बढ्दै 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 गयो नि, त्यसपछि मानिसहरूले यहीँबाट थुप्रै पाप गर्न थाले। नोआको जातिबाट परमेश्वरले नयाँ बनाउनु भयो। अझ नोआको जातिबाट पनि सेत, हाम, एपेत भन्ने छन्, उनबाट चाहिँ को के भयो त म अझ पछि तपाईँलाई चाहिँ त्यो हाम्रो टपिक जब उत्पत्तिको पुस्तकबाट टपिक सुरु हुन्छ म त्यतिखेर बताउँछु। तर यहाँनिर मैले तपाईँलाई बताउनु खोजेको के र के छ भन्दा अझ आराधना गर्नको लागि परमेश्वरले छुट्टै जाति चुन्नुभयो। त्यसपछि अब्राहमबाट इजरायलको वंशलाई, इजरायलीहरूलाई चुनेर परमेश्वरले आराधनाको एउटा भनौँ न अब एउटा जाति बनाउनु भयो। अरू जातिले मलाई त्यागे तापनि यो इजरायल जातिले मलाई त्याग्दैन भनेर परमेश्वरले इजरायल जातिलाई चाहिँ चुन्नुभएको कुरा छ। अनि बल्ल पछि गएर अनि इजरायल जातिबाट फेरि अन्य जाति यानि कि सबै मानिसमा परमेश्वरले फेरि त्यो उद्धार ल्याउनु भएको छ। तर इजरायल जातिले आफ्नो आराधना गर्नको लागि परमेश्वरले चुन्नुभयो। त्यो आराधना परमेश्वरलाई मान्ने, परमेश्वरको तारिफ गर्ने आराधना थियो। अनि के भयो भन्छ नि, एक दिन चाहिँ हामी राजाको पुस्तक जब पढ्छौँ हामी त्यति बेला के हुन्छ भन्नुहुन्छ भने दोस्रो सायद इतिहास 14 अध्यायको हामी 11 देखि पढ्दै गयो भने त्यहाँनिर राजा आशा छन्। राजा आशालाई चाहिँ लगभग तपाईँको 10 लाख सेनाहरूले घेर्छ। उनीसँग जम्मा 5.5 लाख सेना आउँछ। उनी डराउँछन्, ओहो यत्रा सेनासँग अब म कसरी लड्ने होला, यत्रा सेनाहरूलाई मैले कसरी चाहिँ उ गर्ने होला, तेरिका म त अब बर्बाद हुन्छु क्या, म त अब लड्छु क्या, मलाई त आज चाहिँ यिनीहरूले ठाउँको ठाउँ लडाउने भयो क्या भनेर डराउँछन्। तर त्यो बेला चाहिँ उनलाई याद आउँछ, यो सेनाभन्दा पनि ठुलो मेरो परमेश्वर हुनुहुन्छ। आमेन। यो सेनाभन्दा पनि ठुलो मेरो परमेश्वर हुनुहुन्छ भनेपछि त मैले त परमेश्वरलाई त यत्र सेना म अब परमेश्वरलाई उचाल्छु भनेर त्यहाँनिर चाहिँ अब दोस्रो दुई इतिहास 14 को हामी 11 पढ्दै गयौँ, त्यहाँनिर चाहिँ राजा आशाले चाहिँ परमेश्वरलाई उचाल्छन्। हे परमेश्वर, तपाईँको नाम उच्च छ, तपाईँ प्रशंसाले भरिएको परमेश्वर, तपाईँ जस्तो को छ र भनेर परमेश्वरलाई चाहिँ प्रशंसा दिन थाल्छन्। त्यहाँनिर हामी के भन्छौँ, गीत गाएर मात्रै होइन, गीत गाएर मात्रै होइन, तपाईँले प्रशंसा कसरी दिन सक्नुहुन्छ? तपाईँले हेर्नुभयो भने राजा दाउद नि परमेश्वरको भनौँ न अब राजा भएर पनि उनी चाहिँ भजनसङ्ग्रह 119 को 164 पदले भन्छ, दिनमा 7 फेरा परमेश्वरको चाहिँ प्रशंसा गर्ने काम गर्थे अरे। कतिचोटि अरे? दिनमा 7 फेरा। त्यसै राजा भयो नि त नि, त्यसै राजा भयो नि त। दिनमा 7 फेरा प्रशंसा गर्नको कारणले उनी एउटा भेडा चलाउने गोठालोबाट इजरायली यानि कि परमेश्वरको प्रजालाई चलाउने राजा भए क्या। आमेन। आज परमेश्वरले तपाईँलाई त्यसरी नै बढाउन चाहनुहुन्छ, तर प्रभु चाहनुहुन्छ तपाईँले एनी टाइम परमेश्वरको प्रशंसा गरेको, परमेश्वरलाई उचालेको। यो अब अझै डिपमा बुझ्नुहोस्, कसरी बुझ्नुहोस् भन्दा परमेश्वरलाई प्रशंसा दिने काम चाहिँ जुनसुकै कुराको अगाडि पनि त्यो कुरा तल नै हुन्छ, त्यो कुरा फेल नै खान्छ भनेर हामीले चाहिँ हाम्रो दिमागमा सेटअप गर्नु पर्यो। पहिलो यूहन्ना 5 अध्यायको 4 र 5 पदले भन्छ, येशूमाथि विश्वास गरेका मान्छेहरू सब संसारमाथि विजय भइसकेका छन् अरे। आमेन। येशू ख्रीष्टमाथि विश्वास गर्ने यानि कि हामी त अब येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, हामी त विजय भइसक्यो भन्छ बाइबलले। भाइ विजय भनेको के हो वास्तवमा? सबै कुरामाथि सफलता भएको। म तपाईँलाई अलिकति बुझाउन खोजेको कुरा के छ भन्दा, तपाईँको जीवनमा जब तपाईँले परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ नि, ठुलो बनाउनुहुन्छ नि, सब कुरा तपाईँको खुट्टा मुनि हुन्छ। अब आफै सोच्नुहोस्, एउटा उदाहरण दिन्छु अनि म सक्छु। परमेश्वर यति ठुलो हुनुहुन्छ नि, तपाईँले यसो युट्युबतिर सर्च गर्नु अथवा साइन्स पढेको विद्यार्थीहरूलाई प्रायः थाहा हुन्छ, यो पृथ्वी जुन छ नि सानो थोप्लो हो अरे क्या वास्तवमा। एउटा सूर्यभित्र, यो सूर्य भयो, सूर्यभित्र पृथ्वी चाहिँ कतिवटा अटाउँछ थाहा तपाईँलाई? एउटा सूर्यभित्र 13 लाखवटा पृथ्वी। आमामा कत्रो होला त सूर्य, कतिवटा पृथ्वी अटाउँछ अरे? 13 लाख। ल हेर्नुहोस्, यो पृथ्वीभन्दा त कायौँ गुणा ठुला त करोडौँ अरबौँको सङ्ख्यामा तारा छन्। ल हेर्नु, अनि जुन सूर्यको कुरा गर्दैछु त्यो सूर्यभन्दा पनि 3 गुणा ठुलो एउटा तारा छ अरे। ल हेर्नुहोस्, भनेपछि त त्यो ताराभित्र त एउटा पृथ्वी, त्यो पृथ्वी यसरी भित्र गयो भने त तपाईँको 39 लाख पृथ्वी अटाउँदो रहेछ। वाह, मैले यो कुरा तपाईँलाई किन भने, एउटा ताराभित्र 39 लाख पृथ्वी हटाउँछ, एउटा सूर्यभित्र 13 लाख पृथ्वी हटाउँछ। अब अरू अरू तारा त अब तपाईँको अरबौँ खरबौँको सङ्ख्यामा पृथ्वीभन्दा पनि ठुलो छन्। भनेपछि यो ब्रह्माण्ड कत्रो होला? यति ठुलो ब्रह्माण्डमा सानो एउटा थोप्ला जत्रो पृथ्वीमा पनि हामी त्यहीँ बिलाउने मान्छे। ल हेर्नुहोस्, त्यहीँ बिलाउँछौँ हामी, तर पनि परमेश्वरले हामीमाथि निगाह गर्नुभएको छ, हामीलाई हेर्नुभएको छ, माया गर्नुभएको छ। भनेपछि हाम्रो परमेश्वर कति ठुलो हुनुहुँदो रहेछ त। पृथ्वी कहाँ अड्या, सूर्य कहाँ अड्या, तारा कहाँ अड्या, कस्तो चमत्कारलाई हेर्नुहोस्, कति ठुलो होला त यो पृथ्वी, कति ठुलो हाम्रो परमेश्वर। अनि त्यति ठुलो परमेश्वरको लागि समस्या, दुःख, कष्ट, आपद, विपद ठुलो कुरा हो नि, यो ठुलो कुरा हो र चुट्की भरको कुरा हो क्या। तर हामीले परमेश्वरलाई सानो बनाइदिएको भएर परमेश्वर यत्रो ठुलो समस्या त के हल होला र, खै अब ब्रह्माण्ड बनाउने परमेश्वर, त्यो सोच्नुहोस् क्या, माइन्ड चेन्ज गर्नुहोस् आज। यति ठुलो, यति ठुलो हुनुहुन्छ हाम्रो परमेश्वर, उहाँको अगाडि कुनै पनि समस्या केही पनि होइन। पृथ्वी त बिलाउँदो रहेछ, बालुवाको कण जत्रो हुँदो रहेछ परमेश्वरको अगाडि। दूरबिन लाएर हेर्नुपर्छ त्यही पनि अझ यसरी हातमा राखेर दूरबिन लाएर हो कि होइन, यो हातमा किटाणु छ देखिन्न, तर मजाले त के के गरेर हेर्दाखेरि त म्याग्निफाइङ ग्लासले हेर्दा के के गर्दा बाउ भएर पुरै सानो सानो किटाणु देखिन्छ अरे क्या। त्यस्तै जस्तो हाम्रो परमेश्वर धेरै ठुलो, पृथ्वी त त्यहीँ बिलाउँछ, कहाँ देखिँदै देखिन्न। त्यो दूरबिन लाएर यस्तो जुम गरेर हेर्नुपर्छ स्वर्गबाट। हामी मैले भन्न खोजेको कुरा, परमेश्वर धेरै ठुलो हुनुहुन्छ। त्यो परमेश्वरलाई ठुलो बनाउनुहोस्, परमेश्वरलाई प्रशंसा गर्नुहोस्। त्यहाँनिर चाहिँ येशूको नाममा मेरो परमेश्वरलाई केही असम्भव छैन। यति महान परमेश्वर, जाब यस्ता जाब बिमारी, यस्ता जाब समस्या, यस्ता जाब कुराहरू भनेर परमेश्वरलाई ठुलो बनाइदिनुहोस्। त्यो ठुलो बनाउनु भयो भने त्यसले तपाईँले परमेश्वरको प्रशंसा गर्नुभयो, जसले गर्दा तपाईँको जीवनमा परमेश्वरको काम हुन्छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा तपाईँले क्लियरली बुझ्नुहुन्छ। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। जजना हामीलाई समय युट्युबमा हेर्दै हुनुहुन्छ अनि सुन्नेहरू पनि जजना हुनुहुन्छ, तपाईँहरू चाहिँ अब एउटा पोखरामा हाम्रो चर्च लिए, जमिन लिएर चर्च बनाउने योजनामा छ। हाम्रो एग्रिमेन्ट सकिसकेको छ। हामीलाई त्यहाँ चाहिँ तपाईँहरू यहाँ बसेर अरू भाडामा नआउन भन्दा तपाईँहरू जाँदा ठिक हुन्छ भन्ने जस्तो कुरा गरिदिएको छ। त्यही माथि हाम्रो एग्रिमेन्ट पनि अब अलमोस्ट सकिसकेको छ त्यहाँ। अब हामी त्यहाँ भवन खाली गर्नुपर्ने हुन्छ। त्यो कारणले सबैजनाले हृदय खोलेर परमेश्वरको राज्यको लागि भनेर तपाईँहरूले हृदय खोलेर परमेश्वरको भवनको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। तपाईँले जमिनको लागि प्रभुको लागि गर्न सक्नुहुन्छ। अनि मैले भनि पनि रहेको हुन्छु, यदि हामी नर्मल्ली हामी चाहिँ विश्वासी सबैजना मिल्ने हो भने लगभग 6400जना व्यक्तिले 6250को दरले हामीले चाहिँ ल म सहायता गर्छु भनेर हामीले सहायता गरे पनि 4 करोड मजाले पुग्छ। अनि हामी एउटा जमिन लिएर प्रभुको भवन बनाउन सक्छौँ। पोखरा ठाउँमा धेरै महँगो छ, लगभग तपाईँको 4 करोडमा अब त्यही 5-6 आना, 7 आना, 8 आनासम्म हामी लिन सकिन्छ है। त्यो कारणले मैले भन्न खोजेको कुरा तपाईँहरूले हृदय खोल्न पर्यो क्या। 6400जना व्यक्तिले 6250को दरले ल भनेर गरे पनि, अथवा लगभग 12-13जना, 13,000 भनौँ, लगभग 13,000 व्यक्तिहरू मिलेर 3,000को दरले प्रभुको राज्यको लागि मुठी फुकाउने भने पनि ठुलो कुरै होइन। हामी क्रिस्चियन एकता भएर, हामी विश्वासी सबै एकतामा भएर जब गर्छौँ थोपा थोपाले सागर बन्ने हो। त्यही कारण सबैजना हृदय खोलौँ, ठुलो कुरै होइन, ठुलो कुरै होइन है। परमेश्वरको राज्यको लागि बिउ छर्नु कुरा ठुलो कुरै होइन। 13,000जना, जम्मा 13,000, जबकि कति छन् सब्सक्राइबर, 13,000 व्यक्तिले मात्र ती 3,000को दरले गरे पनि कम्प्लिट, अथवा 6,400ले 6,250को दरले गरे पनि कम्प्लिट। त्यो कारणले हृदय खोलौँ परमेश्वरको राज्यको लागि भनेर। तपाईँको जीवनमा समस्या छ, अझै पनि हल भएको छैन भने अभिषेकसँग कनेक्सनमा हुन जरुरी छ। अनि त्यो कसरी हुने, के गर्ने, पार्टनरसिप कसरी लिने, अभिषेकसँग कनेक्सनमा कसरी रहने, तपाईँ हामीसँग फोनमा बुझ्न पनि सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्ना आफ्ना बिमारी भएको स्थानमा हात राख्नु भएको छ। Right now in the name of Jesus म कमान्ड गर्छु बिमारी निस्केर जानको लागि, आउट, यीशु मसीहको सामर्थ्य नाममा। फक, हर बिमारीहरू डरिजा, पवित्र आत्माको आगोले साका रागा ना राबा मान्दा लाबा सेके देया माखो लोदो बोसे एरिया गादा ना मा साखा दाबा राइट now हर क्यान्सर बिमारी निस्केर जा भाग यीशु ख्रिस्टको नाउँमा। एचआईभी बिमारी, एड्स बिमारी भाग ख्रिस्ट येशूको नाउँमा। सुगरहरू, बीपीहरू, ओ थाइराइडहरू येशूको नाउँमा। ओ राइट now कोलेस्ट्रोलका बिमारीहरू आउट येशू ख्रिस्टको नाउँमा जाओ। अहिले नै चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। जन्डिस, मलेरियाका बिमारीहरू भाग यीशुको नाउँमा। डेङ्गु, टाइफाइडका बिमारीहरू भाग येशू ख्रिस्टको नाउँमा। न्युमोनिया, ओ ज्वरो, रुवा, खोकी आइरहेको छ अहिले, निस्की येशूको नाउँमा। कपाल झर्ने समस्या निस्की येशूको नाउँमा। माइग्रेनको बिमारी निस्की येशूको नाउँमा। डिप्रेसनको बिमारी निस्की ख्रिस्ट येशूको नाउँमा। अहिले राइट now ओ मेरो परमेश्वर, काम्ने ढल्ने छारे बिमारी पनि भाग येशूको नाममा। दिमागले काम गरेको छैन, पागलपन्थीको आत्मा भाग येशूको नाउँमा। गुप्त अङ्गमा बिमारी छ निस्की येशूको नाममा। घाउ खटिरा फोकाहरू जाओ येशूको नाममा। स्किन एलर्जीहरू जाओ ख्रिस्ट येशूको नाउँमा। ओ अहिले राइट now पत्थरी भाग येशूको नाउँमा। येशूको नाममा एपेन्डिक्सको बिमारीहरू जाओ, ओ पिनासको बिमारी जाओ ख्रिस्ट येशूको नाउँमा। ओ अहिले राइट now command गर्छु म, रेखा दाना मासाखा दारा बा मान्दा लाबा शाखा, हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी निस्की येशूको नाममा। ढाड दुख्ने, पेट दुख्ने निस्की येशूको नाममा। दाँतहरू दुख्ने निस्की येशूको नाममा। घाँटी दुख्ने, टन्सिलका बिमारीहरू भाग येशूको नाउँमा। राइट now Holi घोस्टको फायर येशूको नाउँमा। मुटुको बिमारी भाग येशूको नाउँमा। छातीको बिमारी भाग येशूको नाउँमा। राइट now किडनीजहरूले काम गरोस्। राइट now किडनीले काम गरेको छैन, किडनी काम गर्ने भइजाओस् येशू ख्रिस्टको नाउँमा। दम बढ्ने बिमारी भाग येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सनहरू भाग येशू मसीहको नाउँमा। ओ गाँजा चुरो रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमका प्रभु नसलो पदार्थ सेवन गर्ने गन्दी आत्माहरूलाई म डाँड्दछु आउट येशू मसीहको सामर्थ्य नाउँमा। जतिजना देश विदेश जान खोज्नु भएको छ, भिजा लागोस्, बेस्ट कन्ट्रिजमा जान पाउन् येशूको नाउँमा ब्लेस गर्छु। भिजा लागेर आशिषित भइजाउन् येशूको नाउँमा। भिजा लागेर आशिषित भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशूको नाउँमा। हरेक शैतानका खेलहरू डढी जाने आज्ञा गर्छु येशूको नाउँमा। आउट रेखा दा राबा, गर्भ बन्द छ, खुली जा अहिले नै। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् in the name of Jesus. पाठेघरमा भएको समस्या भाग, ओ यसै समय पित्तथलीमा भएको समस्या जाओ येशूको नाममा। हर प्यारालाइसिस बिमारीको अट्याक खतम होस्। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन्। लेखिएको छ हाम्रो दुर्बलतालाई रोगले तपाईँले उठाइलानु भएको छ। मत्ती 8:17 अनुसार आउट। तपाईँको कोर्राको चोटले हामी निको भयौँ। यशैया 53:5 भन्छ निस्की हर बिमारी येशूको नाउँमा। दाउद जहाँ गए त्यो ठाउँमा सफलता दिनुभयो। पहिलो शमूएल 18:14 भन्छ येशूको नाउँमा प्रभु आज हामी पनि जहाँ जान्छ सफलता पाउनेछौँ येशूको नाउँमा। हरेकलाई जबमा हो, जागिरमा उन्नति होस्, जागिरहरू मिलिरहेको छैन, एउटा राम्रो जागिरले आशिषित भइजाउन् येशूको नाउँमा। व्यापार व्यवसाय चलोस्, आज आशिषित भइजाउन् येशूको नाउँमा। हरेक शैतानका खेलहरू डढिजा डढिजा डढिजा, शैतानका खेलहरू फायर डढ्ने आज्ञा गर्छु येशूको नाममा। जाओ हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। रे गे गे ले गे दे या मासा खादा होरिया दाना मामा मामा सेके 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 रागा दाना बाबा बाबा फायर येशूको नाममा फक हर बिमारी समस्याहरू। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनलाई बदल्नुहोस्, नयाँ बनाउनुहोस्, चङ्गाई र छुटकाराले भरेर ओ प्रभु बिजनेसहरूमा उन्नति ओ येशूको नाममा गराउनुहोस् प्रार्थना गर्छु प्रभु। धन्यवाद। आर्थिकमा जजनाको फँसेको छ आर्थिकहरू आज आउन सकोस्, ऋणहरू छ ऋणहरू क्लियर हुन सकोस् येशू ख्रिस्टको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो प्रभु, touch Holy Spirit free in the name of Jesus. धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, बिन्ती सुन्नुभएको छ, सबै महिमा तपाईँलाई दिन्छु प्रभु। साथै प्रार्थना गर्छु हेर्ने हरेकको जीवनलाई नयाँ तुलाउनुहोस् आज। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसमा फोन गरेर तपाईँले आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर पनि आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये कोही यदि पोखरामा हाम्रो चर्चमा आउने चाहिँ छ भने पनि आउन सक्नुहुन्छ, तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा, हामी चाहिँ चर्च जमिन लिएर बनाउने, त्यो कारण तपाईँ जमिनको लागि पनि प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ। आफ्नो भेटी बिउहरू पठाएर मुठी फुकाउन सक्नुहुन्छ, आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय के छ भने भन्न सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा हुन के गर्ने तपाईँ यदि थाहा छैन भने तपाईँ बुझ्न सक्नुहुन्छ। अभिषेकसँग कनेक्सनमा भइसके पछाडि तपाईँले आफ्नो प्रार्थना विषय राख्नुभयो, तपाईँको अभिषेकसँग कनेक्सनमा भइसके पछाडि प्रार्थना विषय राख्नुभयो भने अनि तपाईँलाई कल गरेर पनि अनि प्रार्थना गराउँछौँ।
अनि प्लस तपाईँ त्यतिले पनि हुँदैन, म भेटेर गर्न चाहन्छु, तपाईँ पर्सनली भेटेर पनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ है। अनि यी दिनमा डेलिभरेन्स विक चलिरहेछ, तपाईँ ले ह्यान्ड को लागि पनि आउन सक्नुहुन्छ। हुन्छ, प्रभु तपाईँले धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।